स्थानीय तहले एम्बुलेन्स जुटाउन सकेन र उनलाई खोलाबाट ढुङ्गा उत्खनन गरेर ट्र्याक्टरमा राखे जसरी ट्र्याक्टरमा हालियो र घन्द्र्याङ र घुन्द्रुङ पार्दै लगियो, तर हामी माझ रहेनन्।
एम्बुलेन्सले धरी तपाईँको बिरामी त पोजिटिभ रहेछ, म त आउन्न भनेर आधी बाटोबाट फर्केर गइदिने।
अन्तिम पलमा बाबालाई बचाउन हस्पिटलसम्म लानको निम्ति ट्र्याक्टरमा लोड गर्दै गरेका उहाँका छोरा,
अक्सिजन ल्याइदिएको भए पनि मेरो बाबाको ज्यान सायद बच्थ्यो पनि होला।
त्यति बेला तपाईँको समाज के गरेर बसेको थियो?
सबैले हेरेर बसिरहेको थिए, तमासा हेरेर बसिरहेको थिए। त्यहाँ वडा अध्यक्ष थिए, स्वास्थ्यकर्मीका प्रमुखहरू हुनुहुन्थ्यो, सबैले दुनियाँ हेरेर बसिरहेको थियो।
तपाईँहरूमा मानवता हराएको हो?
हामीसँग त मानवता समाप्त भएको पनि होइन,
सिङ्गो स्थानीय तहको यो घटनासँग चाहिँ कमजोरी हो, स्वीकार्नुहुन्छ कि नै?
हाम्रो कमी कमजोरी छ, मैले यसलाई स्वीकार गर्छु।
थुप्रै दर्शकहरूले जान्न चाहनुभयो र हामीलाई पनि त्यो हृदय विदारक दृश्यले मनमा छोयो र स्थलगत रिपोर्टिङको निम्ति हामी यो स्थानमा आइपुगेका छौँ। उहाँलाई त्यो ट्र्याक्टरमा हाल्दै गर्दाखेरि उहाँ जीवितै हुनुहुन्थ्यो?
जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्थ्यो। सामाजिक सञ्जालमा, सोसियल मिडियामा निकै भाइरल बनेको थियो। सो घटनाको स्थलगत रिपोर्टिङ गर्नु पर्यो भनेर धेरै दर्शक महानुभावले हामीलाई भनिसके पछाडि हामी चाहिँ स्थलगत रिपोर्टिङको लागि अगाडि बढिरहेका छौँ। घर यही हो।
यही हो।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेशको तराईको जिल्ला नवलपुरको देवचुल्ली नगरपालिका वार्ड नम्बर 13बाट म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ समीरले। दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ। यसबाट अछुतो नेपाल पनि छैन। भुसको आगो जसरी सल्किँदै गएको कोरोना भाइरसबाट बच्नुहोला, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। देवचुल्ली नगरपालिका वार्ड नम्बर 13मा यस अर्थ हामी स्थलगत रिपोर्टिङको निम्ति आएका छौँ। दर्शक महानुभाव, जुन दृश्य म तपाईँलाई आज प्रस्तुत गर्छु सँगै विभिन्न सामाजिक सञ्जालमा पनि देखिसक्नुभयो होला। त्यो देखिसके पछाडि मेरो मन पनि झस्कियो र हाम्रा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावले पनि यसको वास्तविकता के हो हेमराजजी, स्थलगत रिपोर्टिङ गरिदिनु पर्यो, हामी जान्न चाहन्छौँ भनिसके पछाडि गण्डकी प्रदेशको राजधानी पोखरादेखि स्थलगत रिपोर्टिङको निम्ति हामी यो स्थानमा आइपुगेका छौँ। जुन स्थानमा म उभिएर बोलिरहेको छु, 2078 साल वैशाख 20 गते एउटा ट्र्याक्टरमा आफ्ना छोरा र आमाले हस्पिटलसम्म लानको निम्ति 68 वर्षीय एक बुवालाई लोड गरिराख्नु भएको दृश्य जुन सामाजिक सञ्जालमा निकै भाइरल भयो। के साँच्चीकै हामीले मानवता बिर्सिएका हौँ कि हामीसँग प्रशासन र सरकारको उपस्थिति छैन, अनुभूत गर्न पाएका छैनौँ? खास कुरा के हो त? खोलामा ढुङ्गा लोड गरे जसरी ट्र्याक्टरमा लोड गरेर हस्पिटलसम्म लानुपर्ने अवस्था आजै यो अवस्था आइसकेको हाम्रो देशमा। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको प्रभावकारी उपस्थितिको आशा गरेका छन् यो महामारीको बेला जनताले। सबै ठाउँमा त म भन्दिनँ, तर कतिपय ठाउँमा अझै पनि सरकारको उपस्थितिको अनुभूत जनताले गर्न पाएका छैनन्, जसको दर्बिलो उदाहरण देवचुली नगरपालिका वार्ड नम्बर 13 को घटना पनि हुन सक्छ। वैशाख 20 गते बाँच्ने अभिलाषा लिएर हस्पिटलसम्म जान खोजे वर्ष 68का ती वृद्ध, तर उनलाई हस्पिटल लानको लागि तयार भयो ट्र्याक्टर। सुन्दा पनि कान बिजाउने र देख्दा पनि आँखा बिजाउने अनि मनै कटक्क खाने त्यो दृश्य देखिसके पछाडि मलाई पनि आफैले आफैलाई प्रश्न गरेँ कि म त्यहाँ पुग्नुपर्छ, यदि म पुगिनँ भने उहाँको मृत आत्माले शान्ति पाउँदैन। हो दर्शक महानुभाव, त्यही भएर हामी स्थलगत रिपोर्टिङको निम्ति यो स्थानमा आइपुगेका छौँ। ट्र्याक्टरमा उनलाई ढुङ्गा लोड गरे जसरी लोड गरे र हस्पिटल लगे। अन्तत यो संसार छोडेर जानुभयो उहाँले। तर भोलिको दिनमा यस्तो परिदृश्य, यस्तो घटना नघटोस् भन्ने हेतुका साथ पनि स्थलगत रिपोर्टिङको निम्ति हामी यो स्थानमा आइसकेका छौँ। साधन चाहिँ यहाँनिर थियो त्यो।
यहाँबाट यसरी निकालेर अनि यसरी यो
ओके, त्यो भाइरल भएको दृश्य चाहिँ यो स्थानमा भएको हो।
यहाँबाट चाहिँ यसरी खिचिएको,
त्यहाँबाट खिच्नु भयो हो?
त्यहाँबाट खिचिएको देखिएछ।
देखियो। ओके, यहाँ थियो त्यो ट्र्याक्टर चाहिँ यहाँ थियो, अनि यताबाट ल्याएर चाहिँ
हजुर, यहाँ थियो ट्र्याक्टर, यहाँ थियो। यताबाट यसरी लिएर आएर अनि यता हालेको रहेछ, अनि यता यसरी
ओके।
हालियो।
उहाँको घर चाहिँ यो।
घर यही हो। ट्र्याक्टर त यहाँबाट यसरी गएर हाइवेमा निस्केर अनि दुम्कोली हेल्थ पोस्टमा त्यहाँ लग्यो। एम्बुलेन्सले धरी लान अप्ठ्यारो मानिसकेपछि अब हामीले बाध्यताले चाहिँ अब यहाँ जे छ जति सकेको छिटो हामीले गरेर लान सक्यो भने केही आशा जाग्छ कि भन्ने।
दर्शक महानुभाव, गण्डकी प्रदेशको तराईको एउटा जिल्ला नवलपुर जिल्ला र नवलपुर जिल्लाको देवचुली नगरपालिका वार्ड नम्बर 13मा अत्यन्तै दुःखद घटना घट्यो वैशाख 20 गते। फाइनल्ली म सो घरमा उपस्थित भइसकेको छु। वर्ष 68का एक वृद्धको ज्यान गयो। यस अर्थ म यो घटनासँग जोडिएर स्थलगत रिपोर्टिङ गर्नको निम्ति उपस्थित भएको छु कि देश तथा विदेशमा रहनुभएका नेपाली मन सबैले अनुरोध गर्नुभयो कि यसको वास्तविकता के हो जान्न चाहनु भएको छ। त्यो सामाजिक सञ्जालमा भाइरल भएको दृश्यलाई फेरि म एकपटक सम्झाउन चाहेँ। एउटा ट्र्याक्टरमा बिरामी भएको मान्छेलाई उहाँकी श्रीमती र उहाँको छोराले सकि नसकी लोड गर्दै हुनुहुन्छ, जबकि खोलामा ट्र्याक्टर छ अनि ट्र्याक्टरमा हामीले सकि नसकी ढुङ्गा लोड गर्दैछौँ। के यहाँ एम्बुलेन्स छैन? आफ्नो नागरिक बिरामी भएर यसरी यस्तो अवस्थामा ट्र्याक्टरमा लोड गरेर चाहिँ लिएर जानुपर्ने अवस्था। अन्तत उहाँको ज्यान गयो। तर हाम्रो सवाल यहाँनिर छ, नागरिक कहिलेसम्म ट्र्याक्टरमा लोड भएर हस्पिटलको बेडसम्म पुग्ने र एक मुठी अक्सिजनको आश गर्ने? यो सरकारलाई प्रश्न। फाइनल्ली म यहाँ उपस्थित भएको छु र त्यो घटनासँग जोडिएर उहाँको भान्जा के भन्नुहुन्छ र मृतकका छोरा त्यो घटनासँग जोडिएर के भन्नुहुन्छ, जसले आफ्नो बाबालाई सकि नसकी ट्र्याक्टरमा लोड गरिराख्नु भएको छ।
मृतकको भान्जा म दिनेश चापागाई।
ओके, हजुरको नाम? 20 गते भएको यहाँ खास के थियो सरसर्ती भनिदिनुहोस् न। दृश्यमा त ट्र्याक्टरमा ढुङ्गा हाले जसरी हालेको दृश्य देखेका थियौँ हामीले, यो त सत्य हो नि होइन?
सत्य हो।
र त्यस पछाडि भएको के के थियो सरसर्ती भनिदिनुहोस् न।
म त्यस पछाडि भएको भन्दा पनि त्यो घटना वरिपरिका केही विषयवस्तु राख्न चाहन्छु।
ओके,
त्यो दिन 10:30 बजेको वरिपरि यहाँ माइजूले फोन गरिसकेपछि म हतार हतार यहाँ आइपुगेँ। यहाँ आइसकेपछि हामी मामाको अवस्था थोरै संवेदनशील हुँदै थियो, त्यही पनि मामाले हस्पिटलभन्दा अक्सिजनको व्यवस्था गरौँ भनिसकेपछि पहिले हामीले वाडाध्यक्षलाई फोन गऱ्यौँ। वाडाध्यक्षको फोन उठेन। वाडाध्यक्षको फोन नउठिसकेपछि यहाँ नजिकै रहेको देवचुली अस्पतालमा अक्सिजन छ कि भनेर सोध्न गयौँ। त्यहाँबाट अक्सिजन उपलब्ध भएन। नभइसकेपछि कावासतीमा यहाँ छैन भन्ने भयो।
के भनौँ, त्यहाँ चाहिँ हस्पिटलमा अक्सिजन छैन भने। ओके ओके
त्यसपछि हामी कावासती गयौँ। कावासतीमा पनि पहिले फोन गरेर गएका थियौँ, अक्सिजन छ भनेर बोलाइयो, पछि छैन भनेर हामीलाई 15 मिनट जति आलटाल गरियो।
ओके, बिरामी तपाईँले घरमै छोडेर पहिला बुझ्न जानुभयो,
त्यही बिचमा घर अक्सिजन लिनको निम्ति गइयो, लिन गयौँ।
ए लिन जानुभयो। ओके,
त्यही बिचमा हामीलाई यहाँबाट फोन गयो, तपाईँहरू तुरन्त आउनुहोस् भन्ने। त्यसपछि हामी अक्सिजन नलिकन आयौँ। हामी यहाँ आउँदा मामाको अवस्था गम्भीर थियो। वाडाध्यक्ष सहित स्वास्थ्य शाखाका कर्मचारीहरू बाटोमा हुनुहुन्थ्यो। हामी यहाँ आएको लगभग 1.5 घन्टासम्म स्वास्थ्य कार्यालयका कर्मचारीहरू र वाडाध्यक्षहरू विभिन्न ठाउँमा फोन गरे जस्तो अभिनय गर्नुभएको थियो, तर गाडी उपलब्ध भएन।
हजुर त यो वडाको वडा सदस्य पनि हो नि होइन?
हजुर
जो मृतक उहाँको भान्जा भन्दै हुनुहुन्छ कि तपाईँहरू आउनुभयो तर फोन गरेको अभिनय गर्नुभयो, स्वास्थ्य शाखाबाट आएका कर्मचारीले पनि गैर जिम्मेवारपन देखाए भनाइ छ नि, के हो खास?
हजुर। अब त्यसमा त अब स्वास्थ्यले के आफ्नो ऊ दिनुपर्ने अब उनीहरू आफू जानुन् होइन। अब हामीले उपचार गर्ने कुरा त अब हामीले ओडाले होइन, अब हामीले चाहिँ एउटा साधन स्रोतमा चाहिँ।
सर तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ, तपाईँ कस्ता खालका कर्मचारी राख्दै हुनुहुन्छ तपाईँको वडामा, तपाईँको नगरपालिकामा, जो तपाईँहरूले भनेको टेर्दैन?
हजुर हजुर
पिपी लाएर आउनुपर्छ भनेर भन्ने कुरा त सामान्य कुरा थियो नि त अहिले।
थियो।
त्यो लाएर आएर चाहिँ राम्रोसँग चाहिँ कमसेकम हेरविचार गरिदिए भए हुन्थ्यो भन्ने उहाँहरूको कुरा रहेछ क्या।
त्यो चाहिँ कुरा उहाँहरूले भन्नुको जायज कुरा हो, त्यो हुनपर्छ। तर त्यो नभइकन यहाँ चाहिँ अन्य भइदियो। त्यतिखेर अब स्वास्थ्य कर्मीहरूले पनि त्यति राम्रोसँग ऊ गरिदिन सक्नु भएन।
ऊ भनेको के काम?
कामै त अब उहाँहरूले जति ऊ आफ्नो ऊ देखाउनु पर्ने हो, आफ्नो कर्तव्यहरू गर्नुपर्ने हो। उहाँले अब पिपिई त उहाँहरूसँग हुन्छ नि, स्वास्थ्यकर्मीहरूसँग, उहाँहरूले आफूले लगाएर आफू सुरक्षित भएर सेवा दिनुपर्ने हो के अरे। अब हामीसँग छैन, अब हामी इन्भल्भ हुन सकेनौँ।
ओके,
अब बाबुहरूले अब सकि नसकी त्यत्रो ठुलो ज्यान बुवालाई अब आफैले उचालेर नसक्दाखेरि चाहिँ हात फुत्किन गई, अब त्यहाँ अलिकति त्यस्तो हुन पुग्यो। त्यसमा मानवीयता हजुर गुमाइयो, त्यसमा चाहिँ मानवीयता गुमेको देखियो त्यहाँ हो नि।
यहाँ अलिकति मानवीयता सबैले गुमाइयो, मानवीयता भेटिएन, यो त मान्नुहुन्छ नि तपाईँ? हामीले किन गुमायौँ चेतना त्यहाँ?
त्यतिखेर अब हाम्रो लाचारी बाध्यता हाम्रो भयो। अब एम्बुलेन्सले धरी तपाईँको बिरामी त पोजिटिभ रहेछ, म त आउन्न भनेर आधी बाटोबाट फर्केर गइदिने।
स्वास्थ्य शाखाका साथमा वाडाध्यक्ष पनि हुनुहुन्थ्यो। वाडाध्यक्षले फोन गर्दैछु तपाईँहरू रोकिनुहोस् पनि पटक पटक भन्नुभयो। त्यही बिचमा गाडी आउन ढिला गरिसकेपछि मैले आफ्नो बाइक निकालेर म बाइकमा लैजान्छु, पछाडि बस्ने मान्छे तयार गर्नुहोस् लिएर र मलाई एउटा प्लास्टिक तयार गरिदिनुहोस्, म प्लास्टिक ओढेर म बाइकमा लिएर जान्छु भन्दा पनि हुँदैन भनेर रोक्ने काम भयो। त्योभन्दा अगाडि हाम्रो दीपक भुर्तेलले अक्सिजन लिन जान्छु, अक्सिजन ल्याउनु पर्यो भन्दा
दीपक भुर्तेल भन्ने चाहिँ को हो?
उहाँ पनि भान्जा पर्नुहुन्छ, छिमेकी, उहाँले अक्सिजन लिन जान्छौँ भन्दा अक्सिजन ल्याउनु त ल्याउनुहुन्छ तर कसले लगाइदिन्छ भनेर स्वास्थ्य शाखाका कर्मचारीले गैर जिम्मेवारीपूर्ण रूपमा कसले लगाइदिन्छ त्यो ल्याएको अक्सिजन, अक्सिजन ठ्याक्कै नाम त जेन्ट्स हो।
ए भाइ छिमेकी, ओके, ठ्याक्कै नाम भन्नुहोस् न, कसले हो त्यो भनेको? लेडिज कि जेन्ट्स?
त्यहाँ
हजुरलाई याद भयो त्यो को को थियो स्वास्थ्य कर्मी त्यहाँ?
एकजना पिताम्बर सर भन्ने हुनुहुन्थ्यो, तर
ओके, कसले भने?
अर्को
अर्को
पितम्बर सरले भन्नुभयो हो?
त्यहाँ पितम्बर सर पनि हुनुहुन्थ्यो, सुन्नुहोस् है,
त्यहाँ सिनियर स्टाफ चाहिँ को थियो सर?
सिनियर स्टाफ त सेकेन्ड इन्चार्ज त पिताम्बर सर नै हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो।
ओके, त्यहाँ हुनुहुन्थ्यो।
अनि अरू त्यो कुरा हुँदाखेरि त कतिखेर हो त्यो चाहिँ म त्यति इन्भल्भ चाहिँ म भइनँ, म नगरतिर गएको थिएँ, दाइले पठाउनु भयो।
शिव सर पनि हुनुहुन्थ्यो। र जुन उहाँले भन्नुभयो नि त्यो सुन्ने स्वयं वाडाध्यक्ष हुनुहुन्छ। त्यही बिचमा उहाँहरूले हामीलाई योभन्दा अगाडि नगरपालिकाले अगाडि पनि यो विपदको समयमा खटायो तर हामीलाई भत्ता दिएन भन्ने सम्मको प्रसङ्ग जोड्दै उहाँहरूले न त एम्बुलेन्सको व्यवस्था गर्नुभयो न त अक्सिजन।
यो ठाउँ सुगम हो कि दुर्गम हो म छुट्याउनै गाह्रो भयो क्या। सुगम मानिन्छ कि दुर्गम मानिन्छ यसलाई?
यो त एकदम सुगम भयो।
यो सुगम तर दुर्गम बनाइएको ठाउँ हो।
तपाईँको पूर्व पश्चिम महेन्द्र राजमार्ग यहाँबाट तपाईँको यहाँबाट 300 मिटर पनि छैन,
त्यही त, सुन्दाखेरि पनि अचम्म लाग्छ। एउटा एम्बुलेन्स पाउनुहुन्न, बिरामीलाई हस्पिटल लान सक्नुहुन्न।
लान सकिएन।
होइन, तपाईँहरूले हिजो जनताले दिएको भोट चाहिँ खेरै गएछ है क्या?
अब त्यो समयमा गयो भनौँ न।
त्यो दिनको लागि त गयो।
अब त्यो दिनको लागि त त्यतिखेर त एकदम महत्त्व क्षण थियो। अब हामी वडा एउटा कुरा कार्यपालिकामा वडा सदस्यहरू को कुन वडाको भनेर यहाँ कतिपयलाई जानकारी पनि छैन होला, कतिले बिर्सिसक्यो होला मेरो मेयर उपमेयर को हो, वडा सदस्य कुन वडाको कुन हो। अहिले त्यहाँ सबै वडा सदस्य एकै ठाउँमा लगेर राख्यो भने एउटालाई निकालेर लानु यो कुन वडाको सदस्य हो भनेर त्यहाँ चिन्न गाह्रो भइसक्यो, किनभने वडा सदस्यहरूको त्यति भ्यालु छैन।
ओके, म यही घटनासँगै जोडिएँ है। उहाँको भान्जासँग अझै मलाई धेरै जान्नु छ।
हजुर।
जस्तो हामी एउटा सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक भयो, त्यो भिडियोमा देखेको कुरा मैले भन्छु है।
हजुर हजुर
कुनै एउटा बिरामीलाई ट्र्याक्टरमा ढुङ्गा लोड गरे जसरी सकि नसकी टाउको माथि राखेर पछाडिबाट ढकेलेको दृश्य देखेँ।
हजुर हजुर
देवचुली नगरपालिका जस्तो सुगम मानिएको ठाउँमा ट्र्याक्टरमा बिरामी हाल्नुपर्ने अवस्था कसरी आयो भनेर यसको वास्तविकता म लगायत सम्पूर्ण देशवासी जनताले जान्न चाहेको, त्यही भएर हामी आए। त्यो मैले भनेको दृश्य सत्य हो।
सत्य हो,
त्यो उहाँलाई त्यो ट्र्याक्टरमा हाल्दै गर्दाखेरि उहाँ जीवितै हुनुहुन्थ्यो?
जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्थ्यो। उहाँले अन्तिम पलमा के भन्नुभएको थियो?
अब उहाँ चाहिँ झन्डै बोल्न नसक्ने अवस्थामा आइसकेपछिको मसँग अन्तिम पटक भनेको भान्जा हस्पिटल जानुपर्ने अवस्था अलि भइसकेको छैन, बरु अक्सिजन ल्याउँ भन्ने शब्द प्रयोग गर्नुभएको छ र म अक्सिजनको निम्ति दौडधुप गरेको छु।
बोल्न सक्ने अवस्था हुँदा के भन्नुभएको थियो? ओके, त्यस पछाडि त्यो ट्र्याक्टरमा चढाउँदै गर्दाखेरि चाहिँ एकजना लेडिज हुनुहुन्छ होइन, उहाँ चाहिँ को हो?
अन्तिम पटक उहाँसँग हुनुहुन्छ उहाँ श्रीमती।
श्रीमती। त्यस पछाडि तलबाट चाहिँ ट्र्याक्टरमा चाहिँ त्यो सकि नसकी ठेलिराखिएको छ र मुखदर्शक बनेर हाम्रो समाजका दिग्गज भनिएका मानिएका वरिपरि हेरिराख्नु भएको छ।
छोरा छोरा हजुर
त्यही हो सत्य, त्यस्तै थियो यहाँ, त्यही थियो।
सत्य त्यही थियो।
त्यस पछाडि के के भयो?
त्यस पछाडि हामी हेल्थ पोस्ट लग्यौँ। त्यहाँ गइसकेपछि मृतक घोषणा गरियो। त्यहाँ चेक गर्नुभयो, मृतक घोषणा गरिसकेपछि हामी सतीगति गऱ्यौँ।
ठिक छ, उहाँ जानुहुन्थ्यो होला, लेखन त त्यति नै थियो होला, तर अन्तिम पलमा बाँच्ने श्वास फेर्दै गर्दा नि अर्को पीडामा त्यो ट्र्याक्टरले कति थर्कायो होला त्यहाँसम्म पुर्याउँदा।
अवश्य हामी त्यो पीडा कहिले पनि भुल्न सक्दैनौँ। हामी पटक पटक अनुरोध गऱ्यौँ। मैले आफैले भने तपाईँहरूले भन्न नसकेको भए नम्बर ल्याउनुहोस्, म कुरा गर्छु, तर नम्बर पनि उपलब्ध गराइएन। रिपोर्ट आइसकेपछि रिपोर्ट आयो भनेर वार्ड अध्यक्षलाई भन्यौँ,
यसमा यो जति पनि घटना घट्यो नि, यसमा वडा अध्यक्षको पनि त अलिकति गैर जिम्मेवारपन देखियो,
देखियो। वार्ड अध्यक्ष आफै 3-4 पटक आएर घटनाको विषयमा बुझ्नु भएको छ, बिरामीको अवस्था बुझ्नु भएको छ, तर पछि वक्तव्य नगरपालिकाले जानकारी पाएन भन्ने खालको आयो।
नगरपालिकाको पनि देखियो।
जुन वार्ड नम्बर 13 को वार्ड अध्यक्ष हुनुहुन्छ, सायद उहाँ यो नगरपालिकाको प्रवक्ता पनि हो। नगरपालिकाको प्रवक्ताले पाएको जानकारी आधिकारिक हुँदैन भने कसले पाएको जानकारी आधिकारिक हुन्छ? हामीले भन्ने कहाँ?
यो दृश्यमा देखिराख्नु भएको उहाँको छोरा, जसले ट्र्याक्टरमा सकि नसकी उहाँको आमा र उहाँले उहाँको शरीरलाई चढाउँदै हुनुहुन्छ। म थोरै उहाँसँग प्रतिक्रिया लिन्छु। बस त्यो ट्र्याक्टरमा चढाउँदाखेरिको छेडको मात्रै, यो दुःखको घडीमा थप प्रश्न गरेर उहाँलाई दुखित बनाउनु मलाई छैन। मैले यो खोजिरहेको छु कि त्यहाँ भएको थियो के, आम दर्शकले जान्न चाहेको कुरा यही छ। हजुरको नाम?
शङ्कर काफ्ले।
हजुर, ओके।
शङ्कर काफ्ले।
त्यो ट्र्याक्टरमा तपाईँले चढाउँदै हुनुहुन्छ नि, त्यो दृश्यमा देखिएको, त्यो तपाईँ नै हो?
मै हो।
तपाईँको बुवालाई चढाउनु भएको हो?
हजुर, मेरो बुवालाई चढाएको, मेरो आमाले र मैले।
त्यति बेला तपाईँको समाज के गरेर बसेको थियो?
सबैले हेरेर बसिरहेको थिए, तमासा हेरेर बसिरहेको थिएँ। एउटा मेरो बुवालाई ट्र्याक्टरमा चढाउँदाखेरि सबै दुनियाँ हेरिरहेको थिएँ। त्यहाँ वडा अध्यक्ष थिए, स्वास्थ्यकर्मीका प्रमुखहरू हुनुहुन्थ्यो, सबैले दुनियाँ हेरेर बसिरहेको थिए। एउटा एम्बुलेन्स तक तयार गर्न नसक्ने यस्ता नगरपालिका, यो नगरपालिकाको ऊ हो। वडा अध्यक्षलाई हामीले पहिले सुझाव दिइसकेको, आउनुहुन्थ्यो 3-4 बिहान आउनुहुन्थ्यो, कहिले दिउँसो आउनुहुन्थ्यो। उहाँ दाइसित पनि एकपल्ट खबर लिनुभएको रहेछ।
तर मसँग कुराकानीमा यो हाम्रो बिर्सनै नसक्ने ठुलो भुल र कमजोरी हो भनेर स्वीकार्नु भएको छ वडा अध्यक्षले मसँग कुरा गर्दा पनि।
त्यो त अनि नगरपालिकाले भन्छ कि उहाँ खबरै गरेन भनेर, काठमाडौँमा गएर चेक गरेर आएको भन्छ। त्यो प्रुफ चाहियो हामीलाई, हामी कतिखेर काठमाडौँ गयौँ? आफू बच्नको लागि तिनीहरूले यस्तो गरिरहेको, अरू केही पनि होइन। यत्रो ठुलो नगरपालिकाले एउटा एम्बुलेन्स तयार रेडी गर्न सक्दैन। एम्बुलेन्स आयो अरे, कता पेट्रोल पम्पमा बसिरहेको थियो अरे, अनि प्लस पछि फोन गर्दाखेरि फोन नउठाउने अरे। यत्रो ठुलो मान्छेले फोन गर्दाखेरि फोन नउठाउने के कारण हो त्यसको? अहिले सबै राजनीति गरिरहन्, पोलिटिक्स गरिरहन्, सबै
के यो घटनालाई पनि राजनीति गरेको छ?
गरिरहन् होला नि त। नगरपालिकामा 4-5 बार मिटिङ भयो अरे, के के भइरहेको थियो त हामीलाई जानकारी अहिलेसम्म पाएन।
अरू त तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। मैले विशेष फोकस गरेको चाहिँ खोलाबाट ढुङ्गा निकालेर ट्र्याक्टरमा लोड गरे जसरी मान्छेको बिरामी शरीरलाई ठेलिराख्नु भएको थियो।
एउटा
ठेल्ने तपाईँ हो,
हजुर, म
तपाईँले नै हो। नगरपालिका र स्थानीय प्रशासनलाई के छ प्रश्न?
नगरपालिका र प्रशासनलाई केही पनि अब के भन्ने, यति एउटा एम्बुलेन्स त रेडी गर्न नसक्ने हजुरहरूको लापरवाहीले आज मेरो बाबाको ज्यान गुमाएको छु मैले। एउटा अक्सिजन ल्याउन नसक्ने र अक्सिजन ल्याइदिएको भए पनि मेरो बाबाको ज्यान सायद बच्थ्यो पनि होला। एम्बुलेन्स पछि आए पनि अक्सिजन पहिला ल्याउन सक्नुहुन्थ्यो हजुरहरूले। हजुरहरूको हातमा पावर छ, त्यो पावर के काम लाग्यो? हामीले खालि भोट दिने मात्रै हो, हाम्रो भोटले जित्नुपर्छ हजुरहरू।
हामीले पनि ट्याक्स दिए। अब के भन्ने अरू, अब अरू यस्तो मेरो बाबाको हालत जस्तो अरूको यसमा नपराइदिनु होला, यति म बिन्ती गर्छु हजुरहरूसित। अरू कसैको हामीको समाजमा देशमा कसैलाई पनि यस्तो नभओस् कि जस्तो मेरो बाबालाई जस्तो नभओस्, अवस्था नभओस्।
देवचुली नगरपालिका वार्ड नम्बर 13 को कार्यालय जाने बाटो यही वडामा चाहिँ सो घटना घटेको थियो।
वैशाख 20 गते अत्यन्तै दुःखद घटना र त्यो दृश्य देख्दै गर्दाखेरि सबैको मन भाँचिएको छ। आखिर त्यसको वास्तविकता के हो भनेर थुप्रै दर्शकहरूले जान्न चाहनुभयो र हामीलाई पनि त्यो हृदय विदारक दृश्यले मनमा छोयो र स्थलगत रिपोर्टिङको निम्ति हामी यो स्थानमा आइपुगेका छौँ। र यति बेला म कुराकानी गर्न लागिरहेको छु यसै वडाका वडा अध्यक्ष क्याप्टेन दिलबहादुर खत्री। अध्यक्षज्यू नमस्कार।
नमस्कार सर।
धेरै भूमिका नबाँधिकन सिधा प्रश्नै गरेँ है,
हुन्छ सर।
तपाईँहरूमा मानवता हराएको हो?
हामीसँग त मानवता समाप्त भएको पनि होइन र हामीले त्यो परिस्थिति सिर्जना गर्न खोजेको पनि होइन, तर हामीले जे जे सोच्छौँ त्यही त्यही पुग्दो रहन्छ र परिस्थितिवश हरेक प्रकारका कठिन स्थितिहरूसँग पनि हामीहरू जोडिन पर्ने रहेछ र त्यो दृश्यले हाम्रो पनि आजसम्म मन रोइरहेको छ र हामीले नचाहेको घटना, एउटा दर्दनाक घटना जो हामीले बेहोर्नु पर्यो।
कमसेकम मान्छे बिरामी भएको यदि हो भने हामीसँग एम्बुलेन्स थिएन र हामीले ट्र्याक्टरमै पोको पारेर हालेर चाहिँ मान्छे हस्पिटलसम्म लानुपर्ने अवस्था आयो।
हो, हामीसँग चाहिँ नि एम्बुलेन्स थिएन, हामीसँग एम्बुलेन्स नभएको होइन थियो, तर त्यो बेला हामीले उपलब्ध गराउन सकेनौँ। उहाँहरूले चाहिँ नि छोटो समयमा खबर गर्नुभयो, त्यो समयमा हामीले उपलब्ध गर्न सकेनौँ। हामीले सोच्यौँ, हामीले भन्दा पनि त्यहाँ उहाँहरूका इष्टमित्र, छरछिमेक, दाजुभाइहरू सबै हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो कम्तीमा हेल्थ पोस्टमा पुर्याउन पाएदेखि जसरी पनि अक्सिजन चढाइसकेपछि उहाँ बाँच्नुहुन्छ कि, त्यसो भएर कसैले मोटरसाइकलमा बाँधेर लैजाऊँ, कसैले के गरौँ भन्दै भन्दा एकजना भाइले म ट्र्याक्टरसम्म लिएर आउँछु, गद्दा सद्दा हालेर चढाउँ र लैजाऊँ भन्ने सल्लाह अनुसार ठिकै छ नि त भन्यो। हामीले पनि त्यसैलाई अनुसरण गऱ्यौँ र त्यो गर्न खोजेको, तर सफल भइएन।
ट्र्याक्टरमा मान्छे राखेर बिरामी राखेर त्यसरी चढाइएको छ, जुन दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ होइन। बिरामी मान्छेलाई त्यसरी ट्र्याक्टरमा हालेर हस्पिटलसम्म पुर्याउँदाखेरि त्यो मान्छे जीवित रहने भए पनि जान्छ के? कमन सेन्स किन लाउनु भएन तपाईँहरूले भन्ने कुरा मेजर रह्यो यहाँनिर।
कमन सेन्स हामीले लगाएको हो। बिमारीको लागि एम्बुलेन्स हुनुपर्छ, ग्यासको प्रबन्ध हुनुपर्छ, ती सबै कुरा हुनुपर्थ्यो, तर हामीले समयमा त्यो व्यवस्था गर्न सकेनौँ र अन्तिम उपाय हामीले जसरी भए पनि त्यहाँ पुर्याउँदाखेरि ठिक हुन्छ भन्ने हामीले सोच्यौँ र त्यसै गऱ्यौँ। तर त्यसलाई चाहिँ नि एउटा चाहिँ नि दुनियाँमा हाम्रो नेपालमै मात्र नभएर जताततै त्यो भाइरस भयो। हामीले त्यस्तो अवस्था सिर्जना गर्न खोजेको होइन, तर हामीले जसरी भए पनि त्यहाँ पुर्याउँदाखेरि अझ राम्रो हुन्छ कि भन्ने हाम्रो सकारात्मक सोच थियो। तर त्यो हाम्रो सोच सम्भवतः हामीले सोचेको कुरा सम्भवतः गलत रहेछ। त्यसो नगर्नको लागि पनि म अरू सबैलाई अनुरोध गर्छु र हामी पनि फ्युचरमा त्यसो नगर्ने बाचा गरेका छौँ।
अध्यक्षज्यू, यो स्थानीय तहको गैर जिम्मेवारीपना हो भनेर हामीले भन्यौँ भने के जवाफ छ तपाईँसँग?
स्थानीय तहको गैर जीवना हो भन्ने कुरा तपाईँहरूले भन्दाखेरि भन्न मिल्छ, त्योभन्दा अझै धेरै कुराहरू पनि हामीले सामना गरेका छौँ। भन्नको लागि लोकतन्त्रको देशमा सबै कुरा पाइन्छ, तर भन्नुभन्दा पहिला वास्तविकता के हो र कस्तो परिस्थिति थियो र कति समय थियो, ती सबै हामीले प्रबन्ध गर्न सक्ने अवस्था थियो कि थिएन भन्ने पनि अलिकति हेक्का राख्नुपर्ने म अनुरोध गर्न चाहन्छु।
ठिक छ, मैले राखेँ। त्यही दृश्यमा चाहिँ देखिएको सुनिएको अडियो र भिडियोको लागि मैले बेस बनाएर तपाईँलाई प्रश्न गरेँ। फेरि पनि नगरपालिकासँग साधन थिए कि थिएनन्? हामी ट्र्याक्टरमै पुग्नुपर्ने कारण चाहिँ के? यो सवाल जनताले गरेका छन्।
बिल्कुल सही जनताले सोचेका छन् र सोध्नु पनि पर्छ। म त्यसलाई सर्टमा भन्न चाहन्छु। मैले भन्दै गर्दाखेरि जति समय हामीसित उपलब्ध थियो, मैले एम्बुलेन्स हाम्रो नगरपालिकाको थिएन, पोखरा गएको भन्ने मैले समाचार पाएँ सम्पर्क गर्दाखेरि, र मैले प्राइभेट एम्बुलेन्स देवचुली अस्पतालको प्रबन्धकसँग फोन गरेर मैले भने 24 घन्टी गएको छ नारायणगढ, आउँदैछ भनेर वेट गर्न बसेँ। त्यसैलाई पुगेन। मैले नारायणी टोल सुधार समितिको एउटा एम्बुलेन्स थियो, उहाँलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि मैले 16 नम्बरमा तेल हालेर आउँदैछु भन्नुभयो। धुम्कौलीको जो अहिले तपाईँ पुल तरेर आउनुभयो त्यहाँ आउँदै गर्दाखेरि फेरि मलाई ड्राइभरले फोन गर्नुभयो, तपाईँको बिमारी सङ्क्रमित हो अरे भन्दै गर्दा मैले नढाँटिकन हो भने उहाँले भन्नुभयो मैले त्यो सङ्क्रमितलाई उठाउन सक्दिनँ किनभने हाम्रो समुदायको हो, मसित त्यो पिपी पनि छैन भनेर उहाँ गइदिनु भयो। र म लगायत स्वास्थ्य प्रमुख र शाखा प्रमुख स्वास्थ्यका तिनैजना मभन्दा पहिले आएर त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो र उहाँहरूले पनि प्रमुख प्रशासनिक अधिकृतदेखि लिएर सबै संयन्त्रमा समाचार सम्प्रेषण प्लस एम्बुलेन्सको प्रबन्धमा इष्टमित्र दाजुभाइ सबै लाग्नुभएको हो। तर अन्तिममा प्रबन्ध गर्न सकिएन, यो हाम्रो कमी कमजोरी हो। किन सकिएन भन्ने कुरा तपसिलका छानबिन गरौँला। सकिएन र लास्ट विकल्प त्यसरी पनि पुर्याउँदा ठिक हुन्छ कि भन्ने इष्टमित्र उहाँका दाजुभाइहरूको सल्लाह अनुसार हामीले पनि ल ठिक छ यसै गरौँ भन्न पुगेको। म पनि त्यसमा प्रत्यक्ष सामेल थिएँ, प्रेजेन्ट थिएँ जे होस्, र त्यसरी लान खोजेको। तर हाम्रो उद्देश्य, हाम्रो नियत सकारात्मक हो, तर चाहिँ नि हुन गयो उल्टो। जे होस् हाम्रो सकारात्मक सोचले त्यसो गरेको, हामी सफल हुन सकिएन। म यति मात्रै भन्न चाहन्छु।
दर्शक महानुभाव, देवचुली नगरपालिका वार्ड नम्बर 13मा वैशाख 20 गते अत्यन्तै दुःखद घटना घट्यो। 68 वर्षीय एक वृद्ध जो बाँच्ने अभिलाषा लिएर हस्पिटलको अनुहार देख्ने र थोरै भए पनि अक्सिजन लिने आशमा बसिरहेका थिए। यद्यपि स्थानीय तहले एम्बुलेन्स जुटाउन सकेन र उनलाई खोलाबाट ढुङ्गा उत्खनन गरेर ट्र्याक्टरमा राखे जसरी ट्र्याक्टरमा हालियो र घन्द्र्याङ र घुन्द्रुङ पार्दै लगियो, तर हामी माझ रहेनन्। देवचुली नगरपालिका के साँच्चीकै दुर्गम ठाउँमा हो? वडा नम्बर 13 दुर्गम स्थान हो? यदि होइन भने हामीले एम्बुलेन्सको ठाउँमा अरू प्राइभेट साधन पनि थिए, विकल्प खोज्न सकिन्थ्यो, किन खोजेन त्यो भनेर जनताले सवाल गर्नुभएको छ। यही सवाल फेरि म अध्यक्षज्यूलाई राख्छु। वडा नम्बर 13 अत्यन्तै दुर्गम स्थान हो, त्यसो भए देवचुली नगरपालिकाको अध्यक्षज्यू, आँखै अगाडि यो अमानवीय दृश्य देख्दै गर्दाखेरि कहाँ मान्छन् त जनता?
होइन,
त्यति धेरै लाटा छैनन् नि अहिले।
सत्य कुरा हो, वडा नम्बर 13 दुर्गम स्थलमा छैन, हाइवे राष्ट्रिय राजमार्ग को माझमा छ। यो कुरा म तपाईँलाई स्वीकार गर्न चाहन्छु। त्यस पछाडि प्राइभेट गाडी किन गरिएन भन्ने सवालमा सम्भवतः हाम्रो यहाँ मात्रै हो या देशभरि नै हो, कोरोना सङ्क्रमित बनिसकेपछि कसैले हात लाउन चाहँदैनन् र प्राइभेट गाडी कसैले पनि इस्तेमाल गर्न चाहँदैनन्। म यहाँ भन्दै गर्दा कसैलाई आक्षेप लाग्न सक्छ, मैले कस कसलाई रिक्वेस्ट गरेँ प्राइभेट गाडीलाई, कस कसलाई मैले भने, उहाँका आफन्तले पनि गाडी लिएर आउनुभएको थियो।
त्यहाँ रहेका स्वास्थ्य कर्मीले चाहिँ के हेरेर बस्नुभयो? एउटा जाबो पिपी पनि छैन, देखियो नि त त्यहाँनिर, भएको भए त लाएर काम गर्नु पर्थ्यो होला नि त।
एकदम तपाईँले भनेको कुरा सही हो, म यसलाई स्वीकार गर्न चाहन्छु र मैले पनि तपाईँको मिडिया मार्फत सारा जनतालाई भन्न चाहन्छु, उहाँले ग्लोभ्स मास्क पनि लिएर आउनुभयो, तर पिपिई लिएर आउनुहोस्, पिपिई लिएर आएर चाहिँ नि हामीले कम्तीमा हात सबैले लाउनु पर्छ, विशेष गरेर स्वास्थ्यकर्मीहरूले भनेर पनि मैले भनेको थिएँ।
टेरेनन् कर्मचारीले।
टेरेनन् भन्दाखेरि पनि एकजना जानुभयो, तर उहाँ आउनभन्दा पहिला दुईजना स्वास्थ्य प्रमुख रामकुमार श्रेष्ठ र शिव सर जानुभएको, पितम्बर सर त्यहीँ हुनुहुन्थ्यो शाखा प्रमुख, उहाँहरू त्यहीँ हुँदाहुँदै उहाँ जानुभएको थियो, तर आउनु भएन। आउनुभन्दा पहिल्यै त्यो जो तपाईँले दृश्य देख्नुभयो त्यो दृश्य भइसकेको थियो।
अब यो त दुःखद घटना घटि नै सक्यो अध्यक्षज्यू, फेरि कसैको ज्यान त्यसरी नजाओस् भनेर तपाईँहरूसँग ढुक्क हुने आधार चाहिँ के छ भनिदिनुहोस् जनतालाई।
हरेक प्रकारका घटनाहरू मान्छेले घटिसकेपछि सतर्क हुने एउटा सबैमा, सबै सङ्घ संस्था या राजनीति हो गैर राजनीतिक संस्था होस् त्यो छ। त्यसमा हामीले पनि अब जस्तो प्रकारको एउटा दुःखद घटना भयो आजसम्म, हालाकि हाम्रो कमी कमजोरीले भयो, हाम्रो आत्माले अझैसम्म हामीलाई कटोचेको छ, अहिलेसम्म नि हामीलाई निद्रा लागेको छैन, भोक लागेको छैन र यसको लागि म एउटा व्यक्ति र एउटा चाहिँ नि सानो संस्थाको पनि प्रमुख नाताले म सम्पूर्ण जनतालाई र विशेष गरेर मृत आत्मालाई चिरशान्ति मिलोस् र फेरि दोबारा यस्ता प्रकारका घटना नघटुन् भनेर त्योदेखि लिएर हामीले जति पनि सतर्कता अपनाउन पर्ने गाडीदेखि लिएर एम्बुलेन्सदेखि लिएर त्यसपछि गएर तपाईँको यो क्वारेन्टाइन अनि आइसोलेसन सहितका कुरालाई लगातार आज बिहान तपाईँले फोन गर्दा नि हामीले त्यही गरिरहेका छौँ र हामी आधार हाम्रो विश्वास नै हो, हामी फेरि फ्युचरमा यस्ता प्रकारका घटनालाई दोहोऱ्याउने छैनौँ भन्ने मैले चाहिँ नि विश्वास दिलाउन चाहन्छु।
सिङ्गो स्थानीय तहको यो घटनासँग चाहिँ कमजोरी हो, स्वीकार्नुहुन्छ कि नै?
कमजोरी होइन भनेर मैले हिजो पनि भनिनँ, अस्ति पनि भनिनँ। धेरै मिडियाका प्रतिनिधिहरूसँग मैले मुखारित गरेँ, मैले झुट पनि बोल्दिनँ। म त्यहाँबाट टाढा भएको मान्छे आउने पनि थिएन, तर आएँ र हिजो पनि त्यहाँ म शोकस्थलमा गएँ, धेरै कुरा मैले गरेँ। अस्ति 2 दिन पनि म लगातार गएको छु। म त्यो व्यक्ति हुँ। हाम्रो गल्ती भयो, यसमा मैले होइन अरू कसैको भनेर म पन्छिन चाहन्न। हाम्रो कमी कमजोरी हो। यदि हाम्रो कमी कमजोरी नहुन्थ्यो भने उहाँको आयु त्यति थियो या अझै बाँच्नुहुन्थ्यो छुट्टै पाटो हो, तर हामीले त्यो व्यवस्था गर्न सकिएन। हाम्रो कमी कमजोरी छ, मैले यसलाई स्वीकार गर्छु। भन्न पर्ने कुराहरू त धेरै थिए। मानवीयताका हिसाबले मैले त गल्ती गरेँ, एउटा जनप्रतिनिधि मात्रै सबै कुरा त होइन, अरू आफ्ना दाजुभाइहरूको, इष्टमित्रको, टोलको, छरछिमेकको पनि केही दायित्व त हुन्छ नि। फोटो खिचेर त्यो सेयर गर्न भन्दा सबैले हातमाले गरेर आफ्नो आफ्नो जग्गामा फोन गरे अब के गर्न सकिन्थ्यो होला, या आफ्नो भएको गाडी निकालेर सदाशीलता देखाउन पनि सकिन्थ्यो होला भन्ने कुरा मात्रै मैले गरेको। जे होस्, म एउटा जनप्रतिनिधिको हैसियतले मैले आफ्नो कमी कमजोरीलाई महसुस गरेको छु र भविष्यमा यस्ता प्रकारका कमी कमजोरी नहुन् भनेर मैले दृढ प्रतिज्ञा पनि गरेको छु।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि स्थलगत रिपोर्टिङको निम्ति गण्डकी प्रदेशको तराईको जिल्ला नवलपुर अनि जसको देवचुली नगरपालिका वार्ड नम्बर 13 मा हामी आयौँ र यहाँको वास्तविकता बुझ्ने कोसिस गऱ्यौँ। हामी यो सवालसँग यसर्थ जोडिरहेका छौँ दर्शक महानुभाव, एउटा जीवित मान्छेलाई एम्बुलेन्स नपाएर ट्र्याक्टरमा ढुङ्गा लोड गरे जसरी छोरा र आमाले लोड गर्नुपर्ने अवस्था आइसकेछ। ठाउँ दुर्गम छैन दर्शक महानुभाव, भौगोलिक अवस्था, तर सुगम ठाउँमा पनि यति धेरै दुर्गमको जस्तो व्यवहार आखिर किन? कोभिड कोसँग छ कोसँग छैन कसैलाई थाहा छैन। उहाँ बिरामी हुनुभयो, कमसेकम उहाँले अस्पतालको बेडमा पुगेर थोरै भए पनि अक्सिजन लिएर बाँच्ने अभिलाषा सजाउनु भएको थियो, तर अधुरै रह्यो। उहाँको मृत आत्माको चिर शान्तिको कामना। उहाँको छोराले प्रश्न गरिराख्नु भएको छ, विशेष त स्थानीय सरकार, प्रदेश सरकार, सबै सरकार अनि केन्द्रलाई, प्रशासनलाई, मेरो बाबा मृत्युसँग लडिरहँदाखेरि एम्बुलेन्स खोज्दा मैले किन पाइनँ अनि मैले भोट मात्रै दिने? यो एउटा प्रतिनिधिमूलक आवाज हुन सक्छ, हुन पनि हो। दर्शक महानुभाव, यो दृश्यमा तपाईँ देखिराख्नु भएको छ, जुन दृश्यमा चाहिँ बिरामी मान्छेलाई एम्बुलेन्स नपाएर एम्बुलेन्स बोलाएको आइदिएकै रहेनछ, एम्बुलेन्स नपाएर चाहिँ ट्र्याक्टरमा आमा छोरा मिलेर लोड गरिराख्नु भएको दृश्य अत्यन्तै हृदय विदारक र मन चसक्क घोच्ने यो दृश्यको वास्तविकता हाम्रा दर्शक स्वयं मलाई र सबैलाई जान्न उत्सुक भए पछाडि हामी स्थलगत रिपोर्टिङमा आज यहाँनिर आएर जोड्यौँ। कार्यक्रम जस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कोभिडले विश्वलाई टाउको दुखाइ बनाएको छ, नेपाल पनि अछुतो छैन। सबजना सचेत रहनुहोस्, बाहिर निस्केर लखर लखर नहिँड्नुहोस् र आगामी दिनमा यस्तो दृश्य र यस्तो घटनासँग जोडिएर फेरि प्रस्तुत हुन नपरोस्। समृद्ध देश, सुखी नेपाली र शान्त देश अनि सबैको मनमा हर्ष र उल्लास भएको देख्न पाऊँ। यो दुःखको घडीमा शोक सन्तप्त परिवारमा हार्दिक समवेदना, मृत आत्माको चिर शान्तिको कामना। यति बोल्छु र म हेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै कार्यक्रम उत्पादनमा साथ दिनुहुने भाइ अञ्जन अधिकारी र क्यामेरा पर्सन समीरलाई पनि धेरै धेरै धन्यवाद। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।